यस्तो गरेपछि त फट्टै। यो पनि धनियाँ रहेछ, यो पनि धनियाँ।
त्यो पहिला खाने हुन्छ।
मासु चाहिँ यस्तो भयो है। मासु बङ्गुरको खाइहालौँ।
एक डजन होला। होला मकान।
ल है सबैजनालाई नमस्ते दर्शकवृन्द, गाउँको आँगनबाट आज एकदमै बवाल तरिकाले पोर्क रेसिपी बङ्गुरको मासुको तरकारी बनाएर खान जाँदैछौँ हामी तिन आमा छोरा घरमै आँगनमै बनाएर। यो दसैँको एक धार्नी बङ्गुरको मासु चाहिँ डिप फ्रिजमा राखिराखेको थियो, पुगेन भने यही खाने, पुग्यो भने पछि दसैँपछि खाने भनेर चाहिँ राखेको थियो। एक धार्नी यो डब्बामा हालेर राखेको थियो डिप फ्रिजमा, जस्ताको तस्तै छ आज। र अचानो चाहिँ चिटिक्क धोएर खुकुरी उदाएर आज चाहिँ चट्ट आँगनको छेउमा बनाएर खाइन्छ है त, हेर्दै रहनु होला। सुरुमा यो मासु कुन अवस्थामा छ, कस्तो अवस्थामा छ हेरौँ है त। यहाँ हेर्दाखेरि त टुक्रा टुक्रा पनि छ कि ठुल्ठुलो छ, बुझ्नै सकिएन, निकाल्ने कसरी हो। यसरी त निस्किएन, यो च्यातेर नि गयो, यसरी निकाल्नु पर्ने भयो कि। बङ्गुरको खुट्टाको खुर रहेछ यो चाहिँ, अब निकाल्ने गाह्रो होला जस्तो छ। ए निस्किया रहेछ। काटिदिनुपर्छ क्या डब्बै नि आमा। यो ठुलो चौटो रहेछ हड्डी, यस्तो पो हुँदो रहेछ।
लु त
भोटो इटा सेमरा
यो भिडले यस्तो गरेपछि त फट्टै
ओ सकम सिया डारा आफै जत्र।
भयो। ल च्यातियो दर्शकबिन। ल मासु निस्क्यो खपलक। ल
ए डब्बा उस्तै
मासु र डब्बा त उस्तै, डब्बामा मासु हालेर राखेको निकाल्न सकेन।
डब्बा जस्तै।
डब्बाकै सेपमा गोलो भएर बसेको छ मासु त। फेरि यो पिस खोजेको, यो पिस निकाल्ने खोजेको के सोलिड छ। 1 किलो जति पकाउनु पर्ला। ए यसरी काटेको अचानक कालो पो देखियो यार। चट्ट लङ लङ पिस गरेर यता यति धेरै काटिसक्यो। अरू बाँकी चाहिँ डल्ले गरिदिउँ। मासु चाहिँ यस्तो भयो है। मासु, त्यसपछि मासुमा हाल्ने मरमसलाहरू सबै रेडी भइसकेको अवस्था छ। सानो आमाले यहाँ अब आँगनमा चट्ट आगो मतलब आगो सल्काउनुहुन्छ। आमा के छ आमा?
के
How are you? आज बंगुरको मासु खाने है।
कहाँ छ र?
ऊ त्यहाँ मैले अघि काटेको देख्नु भएन? काटेको देख्नु भएन?
कुन के के हो काटेको?
काटेको त देखाएको थियो, के हो के हो थाहा भएन है। ओके, आज बंगुरको मासु खाने है। मुख धुनु भएको छैन?
मुख धुनु भएको छैन?
धोएको थियो मुख त धोएन।
धोएको छैन? यहाँ चिप्रै चिप्रा छ। ल धुनु है। माले आगो सल्काउनलाई किन ढिलो गर्नुभयो भनेको त?
धनियाँ धनियाँ सारेको।
धनियाँ हो? कस्तो खालको धनियाँ हो र? त्यो बजारको जस्तो धनियाँ? ए यो चाहिँ के खुर्सानी?
त्यो त खुर्सानी
खै खै देखाउनु त अलिकति। ए यस्तो बजारबाट ल्याएको धनियाँ सिधै रोपेर नि हुन्छ?
हुन्छ नि। के बर्गरबाट ल्याएको नि के ऊ यो हेर उम्रिसक्यो।
ए ल, ए ल ल ल, यो पनि त्यही हो?
त्यही हो, त्यो धनियाँ हो।
ए ल, यो पनि धनियाँ रहेछ, यो पनि धनियाँ रहेछ।
त्यो पहिला खाने हुन्छ, यो अलि पछि खाने।
ल,
पहिला हिलको चाहिँ खाना डाकी पार्ने।
आगो बल्न थालिसकेको छ साथीहरू। आँगनमा हेर्नुहोस् त, चट्ट शीतल छाया परेको छ यो बेलौतीको रुखको। अहिलेसम्म पनि दिउँसो 9 बजेतिरदेखि चाहिँ गर्मी नै गर्मी गर्मी नै छ। घाममा बस्नु पऱ्यो भने शीतलमा बस्यो भने जाडो जाडो, घाममा बस्नु पऱ्यो भने गर्मी गर्मी खालको अवस्थामा टक्क शीतल छायामा बसेर यो 10 बजे बिहानको मासु पकाएर 11 बजे ज्याम ज्याम भात खाइन्छ। अब मेरो यो टोपी निकालेको, लगातार घामतिर हिँड्नुपर्ने यो अवस्था भयो भने यो टोपी मेरो फेभरेट, सधैँ लगाइन्छ। उता आगो पनि बलेको, यता कराई पनि आइपुगेको। चट्ट यति दामी टल्कियो कि कालो भएर टल्किए पनि आकाश देखिरहेको छ। यो कराईभित्र, यो कराईको गोलाइभित्र पुरा आकाश देखिरहेछ। वेट, कराईभित्र बेलौतीको रुख पनि देखिरहेछ होइन। ल एकछिन कराई तातिन्जेल
खै यसले ठुकिदिनु।
यस्तो भएछ है। ए यस्तो भएको छ है। चट्ट मासु बसाल्यो। अब प्याज अघि अलिकति मात्रै काटिएको थियो, अब पुरै काट्छु म।
एकचोटि निकालिदिउँ। अदुवा लसुन र यो खुर्सानी भित्र मसला पिस्ने ढुङ्गामा पिसिन्छ। आमा छक्कै परेछ क्या हो? छोराले के गरेछ भनेर छक्कै परेछ। ए ल,
यो मात्र पहिला ठ्याक ठ्याक गर्नु पर्यो, नत्र पिसिन्न फेरि। ऊ त्यो ढाकेल छोपेर राख्छ, केही पनि पर्दैन यहाँ। जमा है।
कस्तो हुँदैछ देखाइदिनु साथीहरू एकपल्ट। हो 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 हो, बवाल बवाल, धेरै एकदमै। ल मसला आइपुगेको अवस्था छ। ओहो, अब त तेल निस्किन थालेको यार। ल यो मसला नै हालिदिउँ, कलर पनि राम्रो हुन्छ, बास्ना पनि मिठै हुन्छ। यस्तो अवस्था छ भित्र। यसलाई हल्का प्याज हाल्न बिर्सिएको साथीहरू, गोलभेडा पनि हालिदिउँ साथीहरू, थाहा भएन ग्रेभी बनाउनलाई चट्ट।
अहिलेदेखि होइन कुरा गरेको।
ल दिदी एउटा चाख त, नुन चाख्नु, चाख
म त चाहिँदैन चाहिँदैन त नि, मलाई चाहिँदैन।
क्या
नुन उ गर्नलाई हो कि? खोइ चाख्नु त आमा,
म त चाहिँदैन।
चाखना।
नुन चाख्नलाई। ल ठिक छ नुन? ल है साथीहरू, धनियाँ हालेर पाक्छ। ल है साथीहरू, अब आमा छोरा खानै लागेको हो। यता ठुला आमाले पिँढीमा खाँदै हुनुहुन्छ। र आजको स्पेसल सुरुमा यो बंगुरको मासु भइहाल्यो, अघि भर्खरै पकाएको देखाएको थिएँ। के के छ तरकारी आमा यो?
त्यसमा तरकारी चाहिँ बोडी, आलु, गेरमला।
आलु, आलु बोडी घेराम्ला होइन, त्यसपछि खुर्सानी छ, त्यसपछि कागती छ, र त्यसपछि सलादको रूपमा चाहिँ गाजर काँक्रो केही भएन छ है।
गेरमला। त्यसो बेलो।
चट्ट यहाँ बेलौती छ, मेरो जे छ आमाको पनि त्यही छ, तर अलिकति आमाको अलिक थोरै छ। आमाले त्यति धेरै बोसो मासुहरू खानुहुन्न। बिरालो यता कराइसक्यो, अलिकति मुछेर बिरालोले दिन्छु, त्यसपछि खाना सुरु गर्छु। ल आमा खाऊँ है।
ल ल खा।
सोरी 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 सोरी, ल मासु भात खा।
अलिकति म त पितृ पितृ चढाउने हो,
ए ल ल
चढाएर खाने हो।
ल है साथीहरू, खाएँ है त।
त्यो बिरालोले खान्छ अहिले।
मिठो भएछ। सानोबाट
टुमा त पर्छ।
हो, पिरो रहेछ खुर्सानी भन्दै हुनुहुन्छ आमाले।
होरी होरी मार्छ जरा।
त्यति सानो नि पिरो रहेछ भन्दै हुनुहुन्छ। मासु बंगुरको खाइहालौँ। मिठो छ आमा,
मिठो छ, मिठो छ।
भित्र चाहिँ सानो सानो पिस पनि छ, यसले ढाकेको छ। ल सोरी, ल ल। बजारतिरको मुकबाङमा एकदम सुनसान हुन्छ। हाम्रो गाउँघरतिरको मुकबाङ यसरी खाएको भिडियोमा चाहिँ उतातिर चराचुरुङ्गी कराइरहेको छ, कुखुरा बिरालो कुकुर पनि कराइरहेको सुनिन्छ है साथीहरू। कागती आमाले बोतलबाट पानी पिउनु भयो, म चाहिँ भातसँग पानी खासै पिउँदैन। बेलौती खासै खानुहुन्न, अलिकति खाइदिउँ। बेलौती भनेको अम्बा।
अहिले भर्खर ल्याएको दुध अलिकति खाने हो।
आमा दुध लिन जानुभयो। भर्खरै गाउँघरतिरको ओरिजिनल प्योर दुध ल्याइदिनु भएको थियो घरमै।
अलि यता
ए
हाल्नु न।
बन म बनाउला नै त छु बन।
खाएन खाएन बिरालोले त।
ए मासु मात्रै खानु खोज्या हो क्या। सरी सरी
अघि मासुको झोलमा मुसेर दिएको त खाएको थियो, अहिले तरकारी मुसेको भात परेको त खाएन बिरालोले त।
अगाडि खानु। ए
फटा बिरालो त्यस्तोलाई दिनुहुन्न क्या, नत्र मुसै खान्न। आमाले त दुध हालेर खानुभयो।
अति मिठो।
आमा, आमौ मिठो छ? छोराले बनाएको मासु कस्तो छ?
मिठो छ।
मिठो छ? ल अलिकति दुध म पनि हाल्छु। हुन त दुध हालेर त मिठो हुन्न होला,
नुनि नुनि हो जब नुन जब।
अलिकति झोल थोरै भयो जस्तो लाग्यो। म अलिकति झोल लिएर आउँछ आमा है।
यिनीहरूको छोराहरू लाउन न, यिनीहरूको छोराहरू लाउन न। आएको चाहिँ कसले छो मात्रै
त्यो पनि अलिकति हालिदिउँ खै।
एकदम बेर्छ नि।
ल मैले झोल थप्यो, आमाले भात थप्नुभयो। आमाले चाहिँ दुधसँग खानुहुन्छ अरे, भयो भन्नु है।
भयो भयो भयो
ल अलिकति ठुलो आमालाई नै हालिदिउँ दुध।
खान्छ।
ल आमा दुध मिठो भएको छ आमा?
टाइम हुन टाइम हुनु पर्ला। ल
निचोरेर खाइदिउँ न कागती। त्यो मासु त स्याहार्ने जस्तो पो लाग्यो त।
छोरी।
मिठो भयो आमा?
यसरी मिठो छ।
रसा। उयो सुठो क्याको छ।
आमाले मासु सकेन, बिरालोले दिनुभयो।
अलिकति बोसो।
आमाले सक्नुभयो, कसरी हुने न। खोर्सानी सक्यो आमा तपाईँले?
सकायो, तरकारीसँग सकायो। तरकारी खाँदाखेरि खाइदिएँ म त।
एउटा मात्रै बाँकी भयो, खाने हो र?
अब त सुटोलाई दियो अलिकति आटा चोकटा। यो बिरालुले त सकेन त्यो ऊ त।
बोसो
होइन, बोसो त खायो, त्यो हड्डी क्या।
ए ओहो, ऊ भयो, अमिलो खानुभयो, बोसो धेरै भयो।
कति जिनिस बेलुकी छ हड्डी सकेन, भात नि खाएन।
यो कागती नभएको भए यतिको बोसो खान चाहिँ गाह्रै हुँदो रहेछ।
कागती हड्डीले बोसो के
बोसो खाँदा खाँदा कागती खायो भने फेरि खानु मन लाग्छ नि त बोसो। एकरो बोसो मात्रै खायो भने मौसम गर्छ।
मिचिन्छ।
ल साथीहरू, आजको भिडियो कस्तो लाग्यो? अब मैले यसरी कुकिङ भिडियो, खानपिनको भिडियो बनाउँदाखेरि चाहिँ दुईवटा कुरा फाइदा हुन्छ। एउटा मेरो एउटा भिडियो पनि रेडी हुन्छ, अर्को चाहिँ आमाले तरकारी पकाउनलाई पनि छुटकारा पाइन्छ, आमालाई सजिलो हुन्छ, होइन त आमा? पकाउनु पर्दैन नि, सजिलो हुन्छ, मैले पकाइदिन्छु है।
पकाउनु परेन। जाऊ भएन।
ज्याउ भएन। ल साथीहरू, आजको भिडियोबाट चाहिँ हामी बिदा हुन चाहन्छौँ। फेरि अर्को भिडियोमा भेटौँ ल। गाउँघरतिरकै कस्तो खालको भिडियो आउँछ देखाउने नै छु। तिहार आउँदैछ, अग्रिम शुभकामना तिहारको भन्दै तपाईँहरू सबैको दिन शुभ रहोस्। नमस्ते, झोले, बाई।